हेलो फ्रेन्ड्स, आज चाहिँ हामीले क्लास 11 को केमिस्ट्रीबाट अक्सिडेसन र रिडक्सन च्याप्टरको ओभरअल क्वेसनलाई रिभाइज गर्छौँ अथवा कसरी सल्भ गर्ने, ट्याकल कसरी गर्ने भनेर हामी डिस्कस गर्छौँ। सुरुमा हामीले बुझ्नुपर्छ 5 मार्क्समा यहाँबाट 5 मार्क्स र 2 मार्क्सबाट जहिले पनि क्वेसन आउँछ। 5 मार्क्समा सोध्छ what is oxidation र what is reduction भनेर जहिले पनि अगाडिपट्टि क्वेसन सोध्छ अनि पछाडिपट्टि एउटा न्युमेरिकल हुन्छ। अब सुरुमा अक्सिडेसन र रिडक्सन भनेको बुझौँ। अक्सिडेसन भनेको यसो सोच्दैखेरि के जस्तो लाग्छ हामीलाई, यसो गेन अफ इलेक्ट्रोन त्यस्तो लाग्छ, तर यस्तो हुँदैन। अक्सिडेसन भनेको चाहिँ जहिले पनि लस अफ इलेक्ट्रोन हो, लस अफ इलेक्ट्रोन हो। यो भनेको चाहिँ कसरी के हो त भन्दाखेरि अब गेन अफ इलेक्ट्रोन हो। रिडक्सन भनेको त घटे जस्तो लाग्छ नि त, तर यसमा चाहिँ के हुन्छ, गेन अफ इलेक्ट्रोन हुन्छ। अब यसलाई कसरी लेख्ने त, what is oxidation अनि what is reduction आउँछ क्वेसन त। अब यसलाई यसरी लेख्ने, the chemical reaction in which there is a occur of loss of electron then it is known as oxidation and the chemical process in which there is gain of electron then it is known as reduction भनेर भन्ने। अब अलिकति उल्टो उल्टो जस्तो लाग्छ तर यही हो हुन चाहिँ। अब म एउटा इक्जाम्पल दिन्छु ल। सपोज एउटा हामी यन ए एटमलाई बनाऊँ, यन ए भनेको सोडियम एटमलाई बनाऊँ। सोडियम एटम बनाऊँ भन्दाखेरि कस्तो हुन्छ त, यहाँ भित्रपट्टि दुईवटा इलेक्ट्रोन, बाहिरपट्टि आठवटा इलेक्ट्रोन हुन्छ, 3 4 5 6 7 8वटा भयो, अनि बाहिरपट्टि एउटा, यो चाहिँ के हो, यन ए एटम भयो। अब सपोज यन ए एटम लिउँ, यो लस अफ इलेक्ट्रोन हो नि त। यदि यन एले चाहिँ एउटा इलेक्ट्रोन उयो सपोज लस गर्यो अरे, गर्दाखेरि Na plus plus E minus हुन्छ। भनेपछि कस्तो भन्दाखेरि यो इलेक्ट्रोन यहाँबाट निक्ल्यो भने यतिलाई मात्रै के भन्यो त भन्दाखेरि यन ए प्लस भन्यो नि त। यतिलाई मात्रै चाहिँ के भन्यो, यन ए प्लस भन्यो। ओभरअललाई चाहिँ यन ए भन्यो क्या, यन ए प्लस भन्यो। यन ए प्लस भन्नु मतलब यसले चाहिँ एउटा इलेक्ट्रोन लुज गरेको छ है भनेर भन्यो। यो चाहिँ के भयो, अक्सिडेसन भयो। सपोज अब हामीलाई त थाहा छ यन ए प्लस कस्तो हुन्छ अरे, बाहिर आठवटा भएको नि त, 3टा 4टा 5वटा 6वटा 7वटा 8वटा अनि भित्रपट्टि दुईवटा, अनि यो यन ए भयो होइन। यो त के हो, यन ए प्लस भयो नि त, यो त यन ए प्लस भयो, यन ए प्लस भयो। अब यसलाई एउटा इलेक्ट्रोन कसैले दियो अरे, एउटा इलेक्ट्रोन दियो भने यो ओभरअलमा के हुन्छ, यन ए हुन्छ कि हुँदैन पहिलेको स्टेटमा, त्यही हो क्या। अब जस्तै यन ए प्लस थियो, यसमा एउटा इलेक्ट्रोन कसैले दियो भने यो चाहिँ के हुन्छ त, यन ए भयो। अब हामीलाई चाहिँ question oxidation and reduction and give the example भन्छ, एक्जाम्पल पनि भयो अनि डिफिनेसन पनि भयो। अब अक्सिडेसन र रिडक्सन बुझ्यो। अब अक्सिडेसन एन्ड रिडक्सन भनेर अब 2 मार्क्समा, अब यो 2 मार्क्समा सोध्ने चाहिँ फाइन्ड the oxidation number भनेर सोध्छ। अब त्यसको लागि चाहिँ हामी गर्छौँ, सुरुमा सिक्छौँ रुलहरू। अब रुलहरू चाहिँ यस्तो छ क्या, सोम रुल यो चाहिँ अहिले एकछिनमा भन्छु म। यो balance the all the element except hydrogen and oxygen भनेर चाहिँ यो एकछिनमा भन्छु। अब यहाँदेखि चाहिँ हाम्रो रुल चाहिँ यति चाहिँ हामीले यादै गर्नुपर्छ भनेर, याद पनि होइन तै पनि हल्का बुझ्नुपर्छ। Oxidation of free state or neutral state is 0 भनेर भनौँ। अक्सिडेसन नम्बर भनेको चाहिँ जस्तै जस्तै सिमिलर लाइक भ्यालेन्सी हो, तर कम्बाइन्ड स्टेटमा मात्रै हो क्या, तर भ्यालेन्सी नै चाहिँ होइन, तर सिमिलर त्यस्तै त्यस्तै चाहिँ हो। जस्तै हामी यहाँ आएर यन ए लेख्यौँ, यो यन ए भनेको न्युट्रल स्टेटमा छ कि छैन, यो न्युट्रल स्टेटमा यसले न चार्ज गेन गरेको छ न केही गरेको छ, हो। यसको चाहिँ अक्सिडेसन अहिले 0 भयो क्या, सिङ्गल स्टेटमा छ भने 0 भयो, यो बुझ्यो। जस्तै हाइड्रोजन सिङ्गलमा छ भने त्यसको 0 भयो, सिङ्गलमा मात्रै हुँदाखेरि, सिङ्गलमा मैले के भने सिङ्गल कम्बाइन्ड स्टेटमा भनेको छुइनँ, सिङ्गल फ्री स्टेटमा केही भएको छैन भने चाहिँ यसको अक्सिडेसन नम्बर के हुन्छ, 0 हुन्छ, बुझ्यो होइन त्यो। अब oxidation number of hydrogen in combined state is +1। सुरुमा बुझौँ है, यो यच भएको लिउँ, यचसिएल लिउँ, यहाँ आएर यो यचको उयो चाहिँ के हुने रहेछ त, the oxidation of hydrogen in combined state, यो त कम्बाइन्ड स्टेटमा छ, यतिखेर चाहिँ अक्सिडेसन नम्बर अफ हाइड्रोजन चाहिँ कति हुने रहेछ, +1 हुँदो रहेछ। अनि अर्कोको चाहिँ -1 हुन्छ हुन चाहिँ, तर कम्बाइन्ड स्टेटमा हाइड्रोजनको के हुँदो रहेछ, +1 हुँदो रहेछ। तर मेटलसँग कम्बाइन्ड भएको बेलामा चाहिँ त्यसको अक्सिडेसन नम्बर -1 हुन्छ। यो कुरा चाहिँ अब कहिलेकाहीँ चाहिँ हामीलाई न्युमेरिकलै बिगारिदिन्छ क्या यति कुराले। कहिलेकाहीँ चाहिँ मेटल दिएको हुन्छ अनि अक्सिडेसन अफ हाइड्रोजन लेख्दाखेरि हामी +1 भनेर पढिरहेको हुन्छौँ, त्यो +1 लेखिदिन्छौँ अनि न्युमेरिकलै मिस्टेक हुन्छ। त्यही भएर चाहिँ मेटलसँग कम्बाइन भएको बेलामा त्यसको अक्सिडेसन नम्बर चाहिँ -1 हुन्छ भनेर बुझ्नु पऱ्यो। अनि अर्को कुरा चाहिँ the sum of oxidation number in a molecule or compound is 0 भनेको चाहिँ कस्तो भनेको चाहिँ नि, सपोज H2 दियो, अघि यच मात्रै हुँदा 0 भएको थियो, अब H2 आउँदा पनि यसको अक्सिडेसन नम्बर चाहिँ 0 हुँदो रहेछ आफै आफैमा कम्बाइन भएको बेलामा क्या। जस्तै अब HCl दियो, HCl भनेको पुरै कम्बाइन भएर दियो नि त, कम्बाइन्ड पुरै टोटलको चाहिँ 0 हुँदो रहेछ, कम्पाउन्डको पनि 0 हुँदो रहेछ, सम क्या, सम चाहिँ 0 हुँदो रहेछ। जस्तै यहाँ आएर मैले अघि भनेको थिएँ HCl को इक्जाम्पल दिएको थिएँ, यसको +1 हुन्छ, यसको -1 हुन्छ, +1 र -1 यसको सम चाहिँ कति भयो, 0 भयो नि त। त्यही भएर चाहिँ अक्सिडेसन नम्बर चाहिँ ओभरअलको चाहिँ 0 हुन्छ भनेर बुझ्नु पऱ्यो।
जस्तै H2O को अक्सिडेसन नम्बर, पुरैको अक्सिडेसन नम्बर 0 भयो क्या, यो बुझ्नु पऱ्यो। अब oxidation number of alkali metal in a combined state is +1। Alkali metal भनेको group first A element. Group first A element भनेको के के हो त भन्दाखेरि hydrogen, lithium, sodium, potassium, rubidium, caesium, francium, त्यस्ता इलिमेन्टको चाहिँ के अरे अक्सिडेसन नम्बर +1 भयो क्या। ग्रुप फर्स्ट ए इलिमेन्टको चाहिँ +1 भयो। अनि कहिलेकाहीँ चाहिँ ह्यालोजन्स पनि दिएको हुन्छ। ह्यालोजन्सको लेख्दाखेरि चाहिँ -1, यहाँ आएर -1 आयो नि, यहाँनिर ह्यालोजन्स भनेको क्लोरिन, ह्यालोजन्स भनेको के के हो? क्लोरिन, फ्लोरिन, ब्रोमिन, आयोडिन हो कि होइन? हो, यसको चाहिँ -1 हो। अब हामी चाहिँ अक्सिडेसन नम्बर निकाल्न म सिकाउँछु तपाईँहरूलाई ल। 2 मार्क्सको लागि सोध्ने क्वेसन। अब जस्तै यस्तो दिएको हुन्छ क्या, KMnO4, यो क्वेसन, यो कम्पाउन्ड दिएको हुन्छ म्याग्निजको, यो म्याग्निजको चाहिँ अक्सिडेसन नम्बर झिक भनेर क्वेसन सोध्छ यो म्याग्निज। अब जस्तै अर्को भनेको NH3 दिएको हुन्छ, NH3 दिएको छ। अब यो यनको उयो झिक भनेर अक्सिडेसन नम्बर झिक भनेर क्वेसन सोध्छ। फर्स्ट ए इलिमेन्टको चाहिँ के कति हुन्छ अरे? ग्रुप फर्स्ट ए इलिमेन्टको जहिले पनि यसको अक्सिडेसन नम्बर +1 हुन्छ। हामीलाई म्याग्नेजियमको झिक्नुपर्ने छ, म्याग्नेजियमको हामीलाई थाहा छैन। अनि अक्सिजनको जहिले पनि अक्सिडेसन नम्बर -2 हुन्छ। अक्सिडेसनको कति अरे? -2 हुन्छ। अब हेरौँ है त, गरौँ ल। यहाँ यसरी गर्ने हो क्या। ओभरअलको चाहिँ कति हुन्छ अरे? अक्सिडेसन नम्बर 0 हुन्छ भनेर भनेको थिएँ। Sum of the oxidation number is equal to the 0 भनेर पढेका थियौँ नि त। कम्पाउन्डको अक्सिडेसन नम्बर -1 लेखेँ, ए +1 लेखेँ यहाँ आएर, यो के को भयो प्लस। अब एमएनलाई मैले यमएनै लेखिदिएँ, यमएन प्लस अब ओ छ नि त यहाँनिर, ओको चाहिँ कति अरे? -2 छ। ओ कतिवटा छ त? 4वटा छ नि त, त्यही भएर यसरी 4 लेख्नुपर्छ। अनि यसको चाहिँ 0 भयो। यो गरेको बुझ्यो कि बुझिनँ? अब यहाँ आएर के हुन्छ त? +1 लेखिदिउँ। फेरि यहाँनिर चाहिँ प्लस माइनसको ओभर ठुलो रुल हुन्छ। एमएन -8 भएको होइन, is equal to 0 भयो। Or MN is equal to यो त यता गयो +8 भयो, यो उता जाँदाखेरि -1 भयो, यहाँ आएर प्लस छँदैछ है, यो प्लस चाहिँ लेख्नुपर्छ नि। MN is equal to +7 भयो कि भएन भन त। Oxidation number of manganese is +7। यो एकचोटि कपीमा गर्नुपर्छ अनि एकचोटि आइहाल्छ क्या, सजिलो छ यो। अब यहाँ आएर यनको भनेको थिएँ मैले, के भनेको थिएँ? ग्रुप फर्स्ट ए इलिमेन्टको जहिले पनि +1 हुन्छ भनेर भनेको थिएँ। भनेपछि यनलाई यनै छोडिदिउँ, प्लस NH3 भनेपछि यो 3 1 हो नि त, हाइड्रोजनको त +1 हो। त्यो कतिवटा छ? तिनवटा छ, is equal to 0। समको त 0, सम यो सबैको त 0 हुन्छ नि त, 0सँग इक्वल हुन्छ, त्यही भएर N is equal to -3 भयो। भनेपछि यसरी चाहिँ निक्लिन्छ oxidation. Therefore the oxidation number of nitrogen is -3 लेख्नुपर्छ। Therefore the oxidation number of manganese is +7 लेख्नुपर्छ। यसरी लेख्नुपर्छ होइन। अब यो चाहिँ जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै आउने कुरा हो क्या। त्यो रुल मैले भनेको थिएँ, त्यो रुललाई चाहिँ एकचोटि फेरि यसो काटेर हुन्छ कि के गरेर हुन्छ त्यो चाहिँ याद गर्नु पऱ्यो है। यो चाहिँ 5 मार्क्समा आउने क्वेसन हो। अब 5 मार्क्समा आउँदाखेरि चाहिँ सुरुमा माथि what is oxidation अनि what is reduction भनेर पनि क्वेसन आउँछ। त्यो त हामीले अघि बुझिहाल्यौँ। रिडक्सन भनेको गेन अफ इलेक्ट्रोन, अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन। अब हामी चाहिँ यो इलेक्ट्रोन, अब यो के छ, एउटा रियाक्सन छ, यो रियाक्सनलाई अक्सिडेसन एन्ड रिडक्सनबाट यसलाई चाहिँ ब्यालेन्स गर्छौँ। यो क्वेसन आउँछ क्या। यो त ब्यालेन्स छैन, जस्तै यहाँ सिएल एउटा छ, यहाँ दुईवटा छ, त्यही भएर यो चाहिँ ब्यालेन्स छैन, यहाँ दुईवटा रहेछ, चारवटा रहेछ। अब यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ सुरुमा हामी सबको अक्सिडेसन नम्बर झिक्छौँ। सबको अक्सिडेसन, अब यसको अक्सिडेसन मैले के भनेको थिएँ, अक्सिजनको अक्सिडेसन नम्बर -2 हो भनेर भनेको थिएँ। एमएन लेख्छौँ, एमएन प्लस यसको कति भने -2, अनि यो कतिवटा छ, दुईवटा छ नि त यस्तो, अनि यसको ओभरअल चाहिँ कति हो, 0 भनेर भनेको थिएँ। यम, अब यम is equal to यो -4 उता जाँदाखेरि त +4 भयो, भनेपछि यसको अक्सिडेसन नम्बर +4 रहेछ। अब जस्तै यहाँ आएर एचसिएलमा यचको त हामीलाई थाहा छ ग्रुप फर्स्ट ए इलिमेन्टको कति भनेको थिएँ, +1 भनेको थिएँ। अनि यलको डाइरेक्टपट्टि डाइरेक्ट सिएलको जहिले पनि -1 हुन्छ, क्लोरिन जहिले पनि हुँदैन। अब क्लोरिनको यहाँ आएर कति छ, क्लोरिनको मैले के भनेको थिएँ, ह्यालोजन्सको -1 हुन्छ भनेको थिएँ, यम वान, अनि यसको के भनेको थिएँ -1 इन्टु 2, यस्तो त दुईवटा छ नि त, is equal to 0 भनेपछि यमएनको उतापट्टि गइसकेपछि कति भयो, -2 उता जाँदा +2 भयो, भनेपछि यमएन चाहिँ यहाँ आएर कति भयो, प्लस, भनेपछि यहाँ आएर अब क्लोरिनको झिकौँ। क्लोरिन यहाँ आएर मैले के भनेको थिएँ, एउटा मोलिक्युलको चाहिँ अक्सिडेसन नम्बर 0 हुन्छ भनेर भनेको थिएँ। अब यो वाटर दिएको छ, वाटरको चाहिँ गरिराख्नु पर्दैन न्युमेरिकलमा। अब यहाँ हेरौँ ल, यहाँ हेर्दाखेरि यो यमएनको इलेक्ट्रोनहरू चाहिँ अब यहाँ आएर चार्ज हेरौँ, एमएनको चार्ज सुरुमा +4 थियो, पछि गएर घटेर के भयो, +2 भयो। भनेपछि यो चाहिँ के भयो त, एमएन +4 थियो, +2मा झरो, भनेपछि यो चाहिँ के भयो, रिडक्स भयो। यो चाहिँ के भयो, रिडक्स भयो। अनि यहाँ क्लोरिन +1 ए -1 थियो, क्लोरिन के थियो, -1 थियो, पछि गएर क्लोरिन हेर है -1 0 +1 भनेपछि 1बाट त बढेको रहेछ नि त। भनेपछि यो चाहिँ के भयो, क्लोरिन चाहिँ अक्सिडाइज भएको रहेछ। के भएको रहेछ? अक्सिडाइज भएको रहेछ। अब यहाँ आएर लेख्नुपर्छ हामीले के लेख्नुपर्छ भन्दाखेरि यहाँ आएर यो चाहिँ सोलुसन स्टार्ट सोलुसनमै यस्तो गरिदिँदा पनि भयो है, सोलुसनै हो यो। अनि यहाँ आएर चाहिँ अब हामीले के गर्ने, चेन्ज इन अक्सिडेसन नम्बर। अब अक्सिडेसन नम्बर यो भनेको त अक्सिडेसन भएको हो नि त, चेन्ज इन अक्सिडेसन -1देखि 0सम्म पुग्दाखेरि अक्सिडेसन नम्बर कति भएको रहेछ, चेन्ज -1 माइनसदेखि 0सम्म हुँदाखेरि त यहाँ 1 मात्रै भएको रहेछ नि त, 1 भयो। अब change in reduction number, reduction number चाहिँ +4 थियो, -2 भयो भनेपछि यहाँनिर कति रिडक्सन भएको रहेछ, 2 रिडक्स भएको रहेछ हो यो लेख्ने। अब यति लेख्यौँ होइन हामीले, यो कसरी लेख्ने अरे, यहाँ आएर +4 छ, +4 +3 +2। अब 4देखि 3सम्म जाँदाखेरि कति भएको रहेछ त, यहाँ दुईवटा मात्रै छैन, त्यही भएर दुई भएको क्या, अथवा 4 - 2 लेख्दा पनि हुन्छ हुन चाहिँ होइन, त्यसरी गर्दा पनि यति गऱ्यौँ। अब हामी अर्को रुल भनेको चाहिँ यसमा अक्सिडेसन एन्ड रिडक्सनको अर्को रुल भनेको चाहिँ क्रिस क्रस मेथड हो। मल्टिप्लिकेसन लेख्छौँ यहाँ आएर। अब क्रिस क्रस मल्टिप्लिकेसन चाहिँ कस्तो भन्दाखेरि यही रियाक्सनलाई एकचोटि सर सारिदिन्छौँ हामी। यो MnO2 plus HCl gives MnCl2 plus Cl2 plus H2। Criss cross मेथडबाट यो रियाक्सन सार्यौँ। यो रियाक्सन सारिसकेपछि के लेख्छौँ त भन्दाखेरि एमएन भनेपछि यहाँनिर रिडक्स भएको, रिडक्स भनेको चाहिँ 2 रहेछ, एमएनको मुनि 2 लेख्छौँ। अनि यसमा चाहिँ अक्सिडेसनको यो एचसिएलको मुनि एचसिएल भनेपछि अक्सिडाइज, अक्सिडाइज भनेको चाहिँ 1 हो। क्रिस क्रस मल्टिप्लाई गऱ्यौँ हामीले। क्रिस क्रस मल्टिप्लाईमा चाहिँ अब यो 1ले यसलाई मल्टिप्लाई गर्छ, 2ले यसलाई मल्टिप्लाई गर्छ, भनेपछि यहाँनिर के भयो, 1 MnO2 plus यो 2ले एचलाई मल्टिप्लाई गर्यो, 2 HCl भयो। 2 HCl के दियो, MnCl2 plus Cl2 plus H2O दियो, यति दियो। अब यहाँ हेर्दाखेरि यहाँ दुईवटा Cl छ, यहाँ आएर दुईवटा Cl, यहाँ दुईवटा Cl, चारवटा Cl छ। त्यही भएर यहाँ आएर यसलाई ब्यालेन्स गर्नको लागि यसलाई 2ले मल्टिप्लाई गर्नु पऱ्यो। भनेपछि यहाँनिर के गर्ने, 2 HCl is multiplied by 2 लेख्नु पऱ्यो क्या। अब यसलाई 2ले मल्टिप्लाई गरिदिँदाखेरि के भयो, यो MnO2 plus 2ले यसलाई मल्टिप्लाई गरिसकेपछि यहाँनिर के भयो, 4 HCl भयो। 4 HCl is equal to MnCl2 plus Cl2। MN एउटा भयो, MN एउटा भयो, यो ब्यालेन्स भयो। Cl दुईवटा दुईवटा चारवटा भयो, यहाँ आएर Cl चारवटा भयो। तर यहाँ आएर हाइड्रोजन चाहिँ कतिवटा भयो, चारवटा छ, तर यहाँ आएर हाइड्रोजन दुईवटा मात्रै छ नि त, त्यही भएर यसलाई पनि 2ले मल्टिप्लाई गरिदिउँ, 2 H2O भनेपछि दुईवटा अक्सिजन यहाँ छ, यहाँ पनि दुईवटा अक्सिजन छ, भनेपछि यो रियाक्सन चाहिँ ब्यालेन्स भयो। यति गरेपछि हाम्रो चाहिँ 5 मार्क्स आयो। अब यसलाई 5 मार्क्स आयो। अब यसलाई कसरी लेख्ने, hence this is the required balance chemical equation भनेर लेखिदिने, अनि 5 मार्क्स आउँछ हाम्रो। अनि यस्तै खालको अझै धेरै प्र्याक्टिस गर्ने, बुकबाट क्वेसन हेर्दै हेर्दै बुकको स्पेसली बुकको चाहिँ गर्ने, धेरै बुकको प्र्याक्टिस गर्दै गर्ने, अनि जस्तो क्वेसन आए पनि सल्भ गर्न सकिन्छ।